हेलो साथीहरू, देख्न सक्नुहुन्छ ताप्लेजुङदेखि काफ्लेपाटीसम्म जाने बाटो चाहिँ यस्तो छ होइन। यो रातिको दृश्य हो। हजुरहरू कहीँदेखि पनि आउनु हुँदैछ भने हजुरहरूको टु व्हिल गाडी छ भने हजुरहरूको टु व्हिल गाडी जान सक्दैन, बाटो अप्ठ्यारो छ, हिलो छ र बाइकमा हजुरहरू जाने कोसिस नगरे हुन्छ, किनकि बाटो देख्नुहुन्छ होला, देख्न सक्नुहुन्छ एकदमै धेरै अप्ठ्यारो र हिलै हिलो भएकोले गर्दा हजुरहरू टु व्हिल गाडीमा नजानु होला। हजुरहरूलाई गाडीको सुविधा चाहिएमा, खाना बस्न होटलको सुविधा चाहिएमा हजुरहरू दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र हजुरहरू दिएको नम्बरमा गाडीको लागि पनि कल गर्न सक्नुहुन्छ। हजुरहरूलाई गाडी पनि उपलब्ध गराइनेछ। हजुरहरू धरानदेखि ताप्लेजुङसम्म आउनु हुँदैछ भने धरानदेखि ताप्लेजुङसम्मको यात्राको लागि पनि हामीहरूसँग गाडी छ। हजुरहरूले ताप्लेजुङदेखि पाथिभरा जाँदा फोर व्हिल गाडी छ भने मात्र हजुरहरू जानुहोला, नत्र भने नजानुहोला। फोर व्हिल गाडीमा पनि स्कर्पियोहरू, अलिक होचो गाडीहरू नलग्नुहोला, किनकि हजुरहरूको गाडी ठोकिएर धेरै खर्च आउने र समस्या हुने, फस्ने गर्दछ। लगेर ठेलेर ट्र्याक्टरले तानेर निकाल्नु पर्ने हुन्छ र हजुरहरू राति जानुहुँदैछ भने कदापि पनि नजानुहोला, दिनमा जानुहोला। हजुरहरूलाई ताप्लेजुङ पाथिभरा दर्शन गर्दा के के कुरामा समस्या हुन्छ भनेर हामी जानकारी गराउँ। हजुरहरूलाई केही जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।